साथीहरु, आजको खबर भिडियोमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आजको पहिलो खबर रहेको छ रियल हिरो पल शाहको आज जन्मदिन रहेको छ र उहाँले हिजो राति नै दाङमा उहाँले आफ्नो बर्थडे सेलिब्रेसन गर्नुभएको छ आफ्नो मोहर मुभीको टिम र आफ्नो फ्रेन्डहरूसँग, र हामी पनि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र साथीहरु, यहाँनिर चाहिँ एउटा बिग अपडेट यो आइरहेको छ कि बाह्र गाउँ 2 मुभीमा चाहिँ यहाँनिर महानायक राजेश हमाल एन्ट्री हुनुभएको छ। अब हामीले चाहिँ यो बाह्र गाउँ 2 मुभीमा महानायक राजेश हमाल, समीर भट्ट र विराज भट्टलाई एकैसाथ हेर्न पाउने होला समय। र त्यसै गरी साथीहरु, आज फेरि एउटा सन्तोष सेनले बलिदानको सुटिङ गर्दाखेरिको त्यो जुन हार्ड वर्क गरेको त्यो एउटा फुटेज छ त्यो चाहिँ उहाँले सार्वजनिक गर्नुभएको छ र कतिको मेहनत लागेको छ, न रात न दिन न भोक न प्यास न पानी न घाम भनेर उहाँहरूले बलिदान मुभीमा कतिको हार्ड वर्क गर्नुभएको छ त्यो एउटा फुटेज उहाँले सार्वजनिक गर्नुभएको छ। र त्यसै गरी साथीहरु, यहाँनिर माइती घर मुभीमा मात्रै कलाकारहरूले 1 करोड 14 लाख रुपियाँ पारिश्रमिक लगेका छन्। हजुर हो, यहाँनिर प्रकाश सोपतले 40 लाख चार्ज गर्नुभएको छ। त्यसै गरी माग्ने बुढाको फिस रहेको छ 50 लाख। त्यसै गरी बुद्धि तामाङ हटले लगाउनु भएको छ 10 लाख भने त्यसै गरी उपासना सिंह ठकुरी हिरोइनले लगाउनु भएको छ 14 लाख रुपियाँ गरेर टोटल 1 करोड 14 लाख रुपियाँ यो माइती घर फिल्ममा मात्रै कलाकारहरूले लग्यो भने चाहिँ अब फिल्म कतिमा बन्ने हो, अब त्यो त अब हेर्नै बाँकी छ। कलाकारको मात्रै यत्रो खर्च भयो, अब त्यो चाहिँ अब तपाईँहरूले कमेन्टमा भन्नुहोला। र त्यसै गरी साथीहरू, यहाँनिर चाहिँ लाज शरणम मुभीको सेन्सर सर्टिफिकेट पास भएको छ र भोलि नै यो मुभीको टेलर आउने यसका निर्देशक, निर्माता र यसका टिमले घोषणा गर्नुभएको छ। र अब यो हामी छिट्टै नै यो सकी ओनीको टिमले बनाएको लाज शरणम मुभीको टेलर भोलि हेर्नेछौँ भने त्यसै गरी यो फिल्म पनि अब फागुनको 14 र फेब्रुअरी 26 महाशिवरात्रिमा नै रिलिज हुने भएको छ। र त्यसै गरी अन्तिम खबरमा साथीहरू, यहाँनिर दयाहाङ राईका ब्याक टु ब्याक दुईवटा फिल्म सुपर फ्लप भएका छन्। पौषमा आएको थियो कारसाङ भने त्यसै गरी फागुनमा यो दुखी आत्मा गरेर यो दुईवटै मुभी दयाहाङ राईका सुपर फ्लप भएका छन्। त आजको भिडियो तपाईँलाई खबर भिडियो के कस्तो लाग्यो साथीहरू? यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै आजको यस खबर भिडियोदेखि म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।